फाइनली म नुहाएर पनि आइसकेर आज चाहिँ मलाई I hope handsome देखेको छ र मेरो गर्लफ्रेन्ड मसँग फेरि पट्टिन्छ। हेर न कस्तो राम्रो, कस्तो क्युट देखेको के। यस्तो गरेको त चब्बी गाला भएर हो नि त, तिमी लास्ट चब्बी गालावाला छौ के। सुन न, तिमीलाई मैले डिसरेस्पेक्ट गरेँ भनेर मैले धेरैजनाको गाली कुटाइ मात्रै खान बाँकी छ होइन, अब खुकुरी हान्न बाँकी छ होइन। सो मैले तिमीलाई के गरेँ भने चाहिँ रेस्पेक्ट हुन्छ भन नि त, म तिमीलाई रेस्पेक्ट गर्न चाहन्छु। अब
तिमीलाई थाहा छ के गर्नुपर्छ?
के गर्नुपर्छ भन त?
सबै भिडियो डिलिट गर।
सबै
तिमीले गरेर त्यो हानेको वाला भिडियोले गरेर मैले घरमा मम्मीको गाली खाएँ, ड्याडीको गाली खाएँ, साथीहरूले मलाई ठाउँ ठाउँबाट फोन गरेर मलाई गाली गरिरहेको छ, थाहा छ? मैले तिमीलाई पहिले भनेको कि नहाल भनेर।
Hello guys, welcome to my new vlog. र आज चाहिँ म फाइनली मैले 5-6 दिन भइसक्यो कपाल काट्छु भनेको, तर अहिलेसम्म काटेको छैन। त्यही भएर आज चाहिँ अब म स्योरै काट्छु, किनकि यो भान्जाले कपाल काटे मलाई मन पऱ्यो अनि यसले नै काटेको ठाउँमा जाउँ न भनेर नि, किनकि म पनि हिरो भइदिउँ न होइन। गर्लफ्रेन्डलाई एउटै थोपडा देखाइराख्नु, आज नयाँ थोपडा देखाएर नयाँ स्टाइलमा पट्याउँ न। आज चाहिँ झगडा गर्दिनँ ल, प्रमिस झगडा गर्दिनँ। ल दाइ मेरो नि कपाल काटिदिनु न त है। ल स्लोप हानिदिनु रे, उसले के के भन्छ होइन यसले।
मुनि ब्लेड है।
राम्रो देख्छ र त्यसरी मलाई सुहाउँदैन होला।
अनि मैले जहिले काट्ने त्यही त हो नि।
मेरो टाउको अलिक ठुलो छ नि त तेरो भन्दा, सुहाउँदैन होला मलाई।
सुहाउँछ।
ल सो फाइनली मैले चाहिँ कपाल काटिसकेँ होइन। बबाल ह्यान्डसम बनाइदिएर यार, मेरो त 5 वर्ष त्यसै घट्यो, म त 19 वर्ष भएँ होइन। यो मेरो भान्जा हो, यो र म साथी भन्दा हुन्छ ल, साथी भनेर पत्याउँदैन, पत्याइहाल्छ नि ल। हेर्नु त, ओ दोस्त के छ ल, एउटा राम्री केटी मिलाइदेऊ न यार दोस्त। यो बाइक चाहिँ मैले हिजो भर्खरै सर्भिसिङ गरेर लिएर आएको, अनि धोइदिएर दामी चकाचक बनाइदिएछ। यो हेरेर मलाई एकदमै मजा आउँछ, मेरो बाइक यति राम्रो छ, सेक्सी छ भनेर होइन। मेरो गर्लफ्रेन्ड के सेक्सी होला र, त्योभन्दा सेक्सी त यो बाइक छ। सो फाइनली म नुहाएर पनि आइसकेर आज चाहिँ मलाई I hope handsome देखेको छ र मेरो गर्लफ्रेन्ड मसँग फेरि पट्टिन्छ, किनकि आफ्नो गर्लफ्रेन्डलाई दिनकै पट्याउनुपर्छ, नत्र भए अर्को बोयफ्रेन्ड खोज्न सक्छ नि त मभन्दा बेटर। त्यही भएर म दिनदिनै ह्यान्डसम भएको, खै काहीँ साइँ हानेर सेक्सी भएर म गर्लफ्रेन्डलाई भेट्न जान्छु। ल सेक्सी त थियो होला नि, लास्टै च्वाङ देखिएको छ। बेबी आउन, यहाँ आउन, एउटा कुरा सोध्नु छ क्या, आउनु। आज नो झगडा क्या, आज मैले प्रमिस गरेको छु कि आज तिमीसँग सिर्फ और सिर्फ माया,
क्यामेरामा मात्रै कि रियलमा?
रियलमा पनि। मेरो नयाँ हेयरस्टाइल कस्तो लाग्यो? कस्तो लाग्यो?
के गर?
राम्रो छैन? राम्रो छैन? राम्रो लागेन? हेर त फेरि, हेर त राम्रोसँग हेर त।
साइडको कपाल छ
त्यो जेरोमा हानिदिएको क्या आज कुशल, आज भान्जाको रेकमेन्डेसन हो क्या यस्तो वाला हेयरस्टाइल बनाऊ भनेर।
जिरो नै छ नि।
मन परेन? मैले सोचेको थिएँ मेरो गर्लफ्रेन्ड फेरि पट्टिन्छ होला, यस्तो खतरा हेयरस्टाइल आएको उसलाई मन परेन अरे। साँच्चै मन परेन? किन? कस्तो होला यार, कस्तो भनेको त। अनि कता तिमीलाई
होइन कि जिरो होइन, वानमा जिरो तक्लो नै छ, पछाडि तक्लो।
अर्को केटा मनपर्छ हो? तिमीलाई अर्को केटा मनपर्छ हो?
तिमी भन्दा त बाँकी सबै राम्रो छ नि, त्यही पनि
म बाहेक सबै केटा मनपर्छ भने चाहिँ आफ्नो गर्लफ्रेन्ड त यस्तो चाहिँ अनि के भन्ने त म त्यही भएर म यसलाई जहिले टर्चर गर्ने कारण त्यो हो। हुन त यसलाई टर्चर नगरी मलाई खाएको पनि पच्दैन, त्यही भएर पनि हो।
त्यही टर्चर गर्छु, त्यही भएर तिमी बाहेक सबैजना राम्रो।
लाउँछ म अब बाइकमा बस, मैसँग त बस्ने होला नि होइन?
बस्दिनँ म त, पठाउमा गएँ म त,
आखिर मै त चाहिन्छ तिमीलाई, जति नाटक गरे पनि तिमीलाई मै त चाहिन्छ। आऊ ल आऊ, नाटक नगर, आऊ आऊ मेरो बाइकमा बस, आऊ आऊ माया गर्न जाने आज तिमी र म रोमान्टिक डेटमा जाने।
म पठाउमा।
आऊ ससेज पनि आइसकेको छ, ससेज खाँदैछ। ओके सो मैले मेरो बेबीलाई चाहिँ फकाएर घरमा लिएर आइसकेको छु र तपाईँहरू धेरैजनाले चाहिँ मलाई तैँले गर्लफ्रेन्डलाई किन डिसरेस्पेक्ट गरेको, किन माया नगरेको भनेर धेरैजनाले मलाई गाली गर्नुभयो। मैले रातभरि लगाएर सोचेँ र सोच्दा सोच्दा मैले के विचार गरेँ भने म गर्लफ्रेन्डलाई क्यामेराको सामु नै माफी माग्छु भनेर सोचेँ। ओए पुच्छु, यहाँ हेर न, हेर न कस्तो राम्रो, कस्तो क्युट देखेको के। यस्तो गरेको त चब्बी गाला भएर हो नि त, तिमी लास्ट चब्बी गालावाला छौ के। सुन न, तिमीलाई मैले डिसरेस्पेक्ट गरेँ भनेर मैले धेरैजनाको गाली कुटाइ मात्रै खान बाँकी छ होइन, अब खुकुरी हान्न बाँकी छ होइन। सो मैले तिमीलाई के गरेँ भने चाहिँ रेस्पेक्ट हुन्छ भन नि त, म तिमीलाई रेस्पेक्ट गर्न चाहन्छु। अब
तिमीलाई थाहा छ के गर्नुपर्छ?
के गर्नुपर्छ भन नि त?
सबै भिडियो डिलिट गर।
सबै
तिमीले गरेर त्यो हानेको वाला भिडियोले गरेर मैले घरमा मम्मीको गाली खाएँ, ड्याडीको गाली खाएँ, साथीहरूले मलाई ठाउँ ठाउँबाट फोन गरेर मलाई गाली गरिरहेको छ, थाहा छ? मैले तिमीलाई पहिले भनेको कि नहाल भनेर। हिजो तिमीले मेरो मम्मीको गाली चाहिँ त्यतिकै खाएको हो।
हुन नि हो, हुन नि हो।
मेरो मम्मीले होइन, हिजो हामी घुमेर गएको थियौँ क्या घरमा, घरमा जाने बित्तिकै ठुलो मम्मी मम्मी ड्याडी होइसिन्थ्यो, मम्मीले सिधै गाली गरिसकेको।
त्यही त गाली गर्नुभयो, त्यो लात हानेकोवाला समाजले के भन्छ भनेर मलाई एकदम गाली गर्नुभयो। हुन नि तपाईँहरूले पनि गर्नुभएको थियो। सो म त्यो युट्युबबाट पनि त्यो पार्ट काटिदिन्छु, क्रप गर्दैछु र
अहिले गर, मेरै अगाडि गर,
ओके ल म अहिले नै सबै त्यो अलि धेरै भ्युज आएको चाहिँ छोडिदिउँ न।
अहिले नै मैले तिमीलाई फर्स्टमै भनेको थिएँ नहाल नहाल, मैले गाली खान्छु भन्दा पनि तिमीले भ्युजको लागि भनेर जबरजस्ती हालेको हो।
त्यो भएर अहिले डिलिट गरेँ।
ल ल, तिमीलाई कतिवटा भिडियो नराम्रो लागेको?
तिमीले गर्दा मैले घरमा कति गाली खाइसकेँ।
एउटा।
त्यो हानेकोवाला, त्यो फर्स्टवाला भिडियो पुरै डिलिट हान।
ल ल, मैले जम्मा दुईवटा क्लिप हालेको थिएँ जुन फेसबुकमा पनि भाइरल भएको थियो, टिकटकमा पनि भाइरल भएको थियो, युट्युबमा पनि भएको थियो।
फेसबुक, टिकटक, युट्युब सबैबाट डिलिट गर।
म सुन, युट्युबमा चाहिँ डिलिट होइन, त्यो पार्ट मात्रै काट्न मिल्छ के, बुझ न, सुन न पहिला कुरा सुन।
अहिले नो नो। ल, क्रप हान,
त्यो तिमीलाई पिटेको पार्टवाला काटिदिन्छु ल।
क्रप हान।
अनि त्यसपछि फेसबुकको चाहिँ म हटाइदिन्छु तिम्रो अगाडि अहिले भर्खरै एउटा हटाइदिइसकेँ, सुन, एउटा हटाइदिइसकेँ, एउटा हटाइदिन्छु।
अहिले सबै सबै हटाउ,
र टिकटकमा दुईवटा भाइरल भएको छ, त्यो दुईवटा पनि हटाइदिन्छु।
सबै हटाउ, सबै अहिलेको अहिले। त्यो हटाइदिन्छु होइन, म बिलिभ गरिदिन्छु, हटाइदिन्छु होइन। यहाँ अहिलेको अहिले हटाउ, यहाँ भ्युवरको अगाडि नै हटाउ।
त्यो हटाएपछि सुन न, त्यो हटाएपछि चाहिँ अनि त्यसपछि हामी बिच सबै कुरा सल्भ भएर तिमीले मलाई माया गर्छौ, मैले तिमीलाई माया गर्छु, त्यस्तो वाला हुन्छ होइन त।
मैले घरमा कम त गाली खाएको छु। अँ, त्यसरी नपिट मलाई। अनि
त्यसपछि हामी बिच माया हुन्छ, प्रगाढ हुन्छ, ल ल, माया हुन्छ अरे है त। ल म डिलिट गरिदिन्छु उसकै अगाडि, अहिले भर्खरै डिलिट गरिदिन्छु। यार बेबी 2 लाख भ्युज छ
चाँडो, मैले त्यत्रो 2 लाखभन्दा बढीको गाली खाइसकेँ।
यार, कस्तो कुरा गरेको यार तिमीले।
चाँडो,
2 लाख भ्युजको कसलाई माया लाग्दैन?
चुप लागेर गर है,
ल ल ल, डिलिटै गर्नुपर्ने।
गर।
यो चाहिँ मलाई डिलिट गर्न मन छैन क्या।
Do it.
सुन न, यसमा केही नराम्रो कमेन्टै आएन, तिमी पहिला कमेन्ट हेर नि, comment हेर नि त।
होइन, नाइ, no, not about comments, do it. म कम्फर्टेबल छुइनँ भनेपछि छुइनँ।
सो फाइनली मैले उसलाई मन नपरेको र चित्त नबुझेको, उसको फ्यामिलीलाई पनि चित्त नबुझेको भिडियोहरू चाहिँ सबै डिलिट गरिदिइसकेँ। अनि अब युट्युबबाट पनि म क्रप गरिदिइ नै हाल्छु होइन, भर्खरै गरिदिइहाल्छु। अनि त्यही हो। अब खुसी छौ? खुसी छौ कि छैन हौ? अरू के गर्नु पऱ्यो भन नि त।
युट्युबबाट नि हटाउ।
अनि हटाइदिन्छु त अब। अनि अब माया गर्दै नि त, यत्रो धेरै गर्ने बापत एक माया गर्दा त के जान्छ त नि।
गर्दिनँ। हरकत नगर है, गर्दिनँ।
गर्लफ्रेन्डसँग बोयफ्रेन्डले यार माया त मागिहाल्छ नि, माया माग्नु हरकत कसरी भयो, कहिलेदेखि भयो?
कसको अगाडि मागिरहेको छु भन्ने कुरा हो नि त।
ए अँ, ल ल ल, अब हामी पशुपति जाउँ, पूजा गरेर आउने।
किन?
अनि राम्रो कुरा गर्नु पऱ्यो नि त। जाउँ, ल जाउँ।
जाउँ न त आरती हेर्न।
होइन होइन, त्यत्तिकै भनिदिएको, कहीँ नजाने। बरु म तिमीलाई भोलि मुभी चाहिँ हेराउनु लान्छु है, ओके ल। सो then भयो, अब खुसी भइसक्यो है मेरो गर्लफ्रेन्ड।
अनि thank you to all the viewers. मलाई होइन, मैले कतिचोटि भनेको, मैले नहाल नहाल, फर्स्ट डेदेखि नै भनेको कि त्योभन्दा एक दिन अगाडि हाम्रो झगडा नै परेको थियो राति, नहाल भनेर। भोलिपल्ट बिहान उठ्छु होइन, हालिसकेको थियो क्या। मैले नहाल भनेको थिएँ, बिहान उठ्दाखेरि हालिसकेको थियो। अझ फोन गरेर मलाई, ओइ बेबी भ्लग हेऱ्यौ अरे मलाई।
लाखौँ लाख लाख भ्युज गएको भिडियोहरू डिलिट गर्न कति अप्ठ्यारो हुन्छ तपाईँहरूलाई के थाहा यार, मेरो ब्यान्ड बजेर। तर पनि यस्तो नि त, भिडियोको भ्युजहरूभन्दा त मेरो माया रिलेसनसिप ठुलो हो नि त।
तिम्रो ब्यान्ड बजाएको छ।
त्यही भएर चाहिँ मैले उसले भनेको मानेर डिलिट पनि गरिदिएँ। I hope you guys will understand that. त्यही हो त नि होइन। अरू के भन्नु छ तिमीलाई? भन्नु छ भने भन।
अब फेरि पिट्यो भने यसरी नै गाली गरिसौ।
गरिसो गरिसो गाली गरिसो, म पनि डिलिट गरिसिन्छु है। क्युट क्युट भएर बोलेर यार सब 2 वर्ष लगाएर 70,000 सब्सक्राइबर कमाएको, 2 मिनटमा आफ्नो बनाई। मलाई भन्दा धेरै यसलाई माया सबले।
होइन, उहाँहरूले मलाई माया गरे होइन, तिम्रो हरकतलाई उ गरे मात्र, which is right.
जस म सुध्रिसकेँ। म खासमा चाहिँ त्यस्तो नराम्रो छुइनँ, म एकदमै जेन्टलम्यान हो होइन। तर यस्तो नि त, तपाईँहरूले 12 मिनटको क्लिप हेरेर चाहिँ डिसाइड नगर्नु कि उसलाई मैले माया गर्दिनँ भनेर, किनकि उसलाई मैले त्यस्तो साँच्चीकै रियलमै हेला गर्ने त्यस्तो गर्ने भए त अनि अहिलेसम्म त छुटिहाल्थेँ नि होइन।
मैले बढी माया गर्छु, त्यही भएर बस्यो।
यस 12 मिनटको क्लिपमा झगडा गऱ्यो भन्दैमा 24 आवर झगडा गर्छ भन्ने हुँदैन क्या। अहिले उसले जे भने पनि होइन, यो बाटी छ नि त, यो त्यस्तो लाटी गुवाची छैन के। क्लासको फर्स्ट सेकेन्ड गर्ल हो भनेको मेरो चोर्न आउँथ्यो अनि मैले यसको चोरेर पठाइदिन्थेँ उल्टै।
मैले तिम्रो कहिले चोरेँ? कुछ भी, कुछ भी होइन भाइ, मैले कहिल्यै चोरिनँ।
जस सोझी बनाए मात्रै हो, जस माया गर्छु र त टिके खाने यार, नत्र त छुटिहाल्छु नि।
ऊ एचएम, उसले एचएम पढेको स्टुडेन्ट, म कम्प्युटर साइन्स पढाइ स्टुडेन्ट।
ल ल ल, धेरै सोझी नबन ल, तिमी त लास्ट सोझी बन्दो रहेछौ, लास्ट सोझी बनेर, लास्ट सोझी बनेर। Mr. Nepali Boy.